तपाईहरुसम्म आज मैले छोटो भिडियो बनाउन गइरहेको छु। यो चाहिँ तपाईको विशेष गरेर भाषा सम्बन्धी हो र भाषा चाहिँ आफ्नो भाषालाई चाहिँ अब आफूले भुलेपछि धेरैबाट पेलाइ र हेपाइ खाइँदो रहेछ भन्ने कुरो यहाँ मैले थोरै बुझेको कारणले गर्दाखेरि तपाईहरुलाई त्यही विषयमा चाहिँ मैले छोटो भिडियो बनाएर देखाउन गइरहेको छु। र मैले हिजो एउटा समाचार हेरिरहेको थिएँ, अनि त्यो समाचारमा के भनिरहेको थियो भने विवाद परिरहेको थियो र तैँले ठुल्ठुलो कुरा नगर मसँग, होइन, ठुल्ठुलो कुरा नगर, किनकि तैँले अहिले बोलिरहेको भाषा कसको भाषा बोलिरहेको छस्? तैँले अर्काको भाषा बोलेर त ठुल्ठुलो कुरा गर्छस् हामीसँग, हाम्रै भाषा तैँले बोलेर तैँले हामीसँग ठुल्ठुलो कुरा गर्छस् भनेर त्यहाँनिर थर्काइरहेको थियो। र अनि तेरो भाषा कुन हो, तेरो भाषा छ भने बोलेर देखा, नत्र भने यो हाम्रो, तैँले अर्काको भाषा बोलेर त ठुल्ठुलो कुरा गर्छस् भनेर एउटाले एकजना साथीलाई पुरै थर्काइरहेको थियो। र अन्तदेखि यो खालको के अरे नकारात्मक तरिकाले चाहिँ उसले चाहिँ हेपा प्रवृत्तिमा के अरे भनिरहेको देख्दाखेरि अलिकति मलाई कस्तो कस्तो लाग्यो। र त्यो जुन समाचार हेरेपछि अनि मैले त्यही समाचारको बारेमा मैले यहाँ तपाईँलाई बोलेर सुनाएँ। वास्तवमा हो पनि, हामीले आफ्नो भाषा चाहिँ भुलेर अर्काको भाषा के अरे बोलेपछि अलिकति डोमिनेट त हुन्छ नि। र अनि वास्तवमा उनीहरूले चाहिँ कम्तीमा तेरो भाषा बोल भन्दाखेरि हाम्रो भाषा हामीले बिर्सिलाइरहेका हुन्छौँ। त्यसले गर्दाखेरि आफ्नो संस्कार संस्कृति र आफ्नो भाषालाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र तपाईँहरूमा पनि चेतना छ भने तपाईँहरूले पनि जगेर्ना गर्नुहोला र आफ्नो भाषालाई चाहिँ सुरक्षित राखेर आफूले पनि सिक्ने र जानेको छ भने कसैलाई आफ्नो मित्रहरूलाई सिकाउने बानी बसाल्नु होला भन्ने तपाईँलाई म यो छोटो जानकारी दिँदै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस्त, धन्यवाद।